मिडिया भेटाउने गर्ने कि नगर्ने? नमस्कार है सबैजना। नमस्कार।
नमस्ते
ठिक छ।
अनि नमस्ते सर।
नमस्कार गर्न पाइएन होइन? ओहो नमस्कार, के छ?
अनि यो निर्वाचनमा चाहिँ 1 1 1 1 देखि 7 छ, यो हुनु भएन, किनभने बारको चुनाव त पार्टीको होइन नि, होइन, अल्फाबेटिकलमा राख्नु पर्यो। तेस्रो कुरो यहाँ काठमाडौँ जिल्ला बारको चाहिँ 1700 नयाँ वकिलको इन्ट्री फी, अनि के अरे रूपन्देहीमा चाहिँ 2000 के अरे 20,700
भर्खर आउने
नयाँले। अनि सिरामा के अरे 50वटा मुद्दाको मस्यौदा या फैसला पेस गर्नुपर्ने, यहाँ वरिष्ठ दिन्छ त्यतिले। अनि यो त अति भएन,
नयाँ प्रवेशलाई त बाह्रै लगा जस्तो भइहाल्यो नि, बाह्रै लगा जस्तो
बाह्रै लाग्यो।
निषेधै गरे,
निषेधै गरे जस्तो भइहाल्यो नि त। तिनीहरूलाई प्राथमिकता
बार एसोसिएसनको तर्फबाट न्याय परिषद सदस्य सिफारिस गर्दा सार्वजनिक सुनवाई गर्नुपर्ने।
मेरिट बेसिसमा जानु पर्यो भन्ने कुरो।
इकाइ बार एसोसिएसनको सदस्यता लिन कानुन व्यवसायीले सदस्यता फर्म बुझाउन सिफारिस गर्नुपर्ने व्यवस्था हटाइनुपर्ने। जिल्ला र उच्च अदालत बार इकाइको सदस्यता लिँदा आवश्यक कागजात, योग्यता र दस्तुरमा एकरूपता कायम गर्नुपर्ने भनेको देशभरिको सबै बार एसोसिएसनमा एउटै किसिमको एकरूपता
सबै गर्नुपर्ने।
कन्सिस्टेन्सी हुनु पर्यो, कतै के कतै के गर्नु पाइएन भन्ने कुरो।
हुनुपर्यो। निर्वाचनमा प्रयोग हुने मतपत्रमा अब चुनाव पनि आउँदैछ नि त बारको, प्यानल अनुसार सिरियल नम्बर राख्ने प्रथा हटाई नाम अनुसार अल्फाबेटिकल अर्डरमा राख्ने प्रबन्ध गर्ने। नेपाल बार एसोसिएसनको निर्वाचनलाई लक्षित गरी पछिल्लो मितिमा नवीकरण गरी नेपाल बारमा पठाएका नाम मञ्चले पहिचान गरेको छ। आगामी नेपाल बार एसोसिएसनको मतदाता सूचीबाट हटाउनु पर्ने भनेको मतलब नाम चाहिँ पठाउने, अनिखेर त्यसको रकम पनि बुझाएको छैन, अनि जो जसलाई आफ्नो प्यानलका नामहरू चाहिँ पठाइदिइरहने,
नवीकरण चाहिँ भएको छ।
तर पछिल्ला दिनहरूमा कस्ता गतिविधि देखिए भने त्यो फारममा फर्म भर्दाखेरि फर्ममा सिफारिस गर्ने भन्ने छ।
अनि पैसा
त्यो सिफारिस गर्ने भन्ने एउटा एडभोकेटको लाइसेन्स निकालिसके पछाडि त्यो सिफारिस गर्ने भन्ने किन चाहियो? जिल्ला बारको सदस्य हुँदाखेरि 20,700 रेकर्डेड छ। तपाईँहरू मिडियाका साथीहरूले त्यहाँको अध्यक्षलाई सोध्न सक्नुहुन्छ। नेपाल बारको निर्वाचन आउँछ, निर्वाचनमा अनि प्यानल वाइज नोमिनेसन गर्ने, अनि भोट माग्दाखेरि 1 1 1 1 देखि 7, 2 2 2 7 देखि 14, 3 3 3 चाहिँ 14 देखि 21 भनेर राजनीतिक दलको जस्तो हामी चाहन्छौँ स्वतन्त्र होस् बार, न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने। अनि प्यानल ठिक छ, आफ्ना आफ्ना सङ्गठनले उम्मेदवारी दियोस्, तर अल्फाबेटिकल रूपमा राखो भने त के हुन्छ भन्दाखेरि प्यानल हुँदैन। त्यो भयो भने राम्रो मान्छे नेपाल बारमा जान्छ। म त्यसलाई अध्यक्षज्यूलाई यो पत्र थमाउँछु।
के छ है?
होइन, अब यसो मिडिया भेटाउने गर्ने कि नगर्ने? नमस्कार है सबैजना।
यज्ञमणि सर नमस्ते सर।
नमस्कार। ठिक छ।
अनि नमस्ते सर।
नमस्कार गर्न पाइएन होइन? ओहो नमस्कार, के छ?
अनि यो निर्वाचनमा चाहिँ 1 1 1 1 देखि 7 छ, यो हुनु भएन, किनभने बारको चुनाव त पार्टीको होइन नि, होइन, अल्फाबेटिकलमा राख्नु पर्यो। तेस्रो कुरो यहाँ काठमाडौँ जिल्ला बारको चाहिँ 1700 नयाँ वकिलको इन्ट्री फी, अनि के अरे रूपन्देहीमा चाहिँ 2000 के अरे 20,700
भर्खर आउने
नयाँले। अनि सिरामा के अरे 50वटा मुद्दाको मस्यौदा या फैसला पेस गर्नुपर्ने, यहाँ वरिष्ठ दिन्छ त्यतिले। अनि यो त अति भएन,
नयाँ प्रवेशलाई त बाह्रै लगा जस्तो भइहाल्यो नि, यो त बाह्रै लगा जस्तो
बाह्रै लाग्यो।
निषेधै गरे।
निषेधै गरे जस्तो भइहाल्यो नि त। तिनीहरूलाई प्राथमिकता दिनुपर्ने पहिलो कुरो,
अनि सहयोग पो गर्नु
अनि यो यति भइसकेपछि बारलाई हामीले धेरैचोटि भन्यौँ, बारले
सहयोग पो गर्नु पर्यो त। त्यो त बेरोजगार छन् अहिले, होइन? आउँदा त बेरोजगार छन् नि त।
अनि अर्को चाहिँ बारको जुन जसको बाहुल्यता अथवा पकड छ नि, अनि उसको चाहिँ सिफारिस चाहिने होइन,
त्यो त सबैमा छ, त्यो चाहिँ सबैमा छ।
हामी सुन्न, एउटा कानुन
हेर्नुहोस्,
त्योभन्दा फरक दलको अथवा दलप्रति आस्था नराख्नेले अनि चाहिँ इन्ट्री नपाउने।
व्यवसायीले बारमा पनि
बारको सदस्य हुनलाई एउटा चिनेको मान्छे मार्फत नगइकन हुन पाइन्न। हेर्नुहोस्, कहीँ पनि हुन्न।
चिनेको मान्छे फरक हो,
हेर्नु, त्यो हुने कुरा हो त।
अनि त्यो ठिक हो त,
चिनेको मान्छे फरक हो, तर त्यही पार्टीकै दलकै सदस्यता चाहिने। जस्तो उच्च पाटनमा गयौँ भने अब एमालेकै पिपिएलकै लिएर जान त्यो कानुन सम्मत पनि
अनि त्यो त हुनु भएन नि, होइन?
त्यो हुँदैन नहुनु पर्ने कुरा हो नि।
भएन नि त त्यो।
स्वतन्त्र रूपमा प्रवेश गराएर अनि फेरि चुनाव गरौँ न, जसले जसको सक्छ उसले जान्छ, जसको बहुमत छ उही जान्छ नि अगाडि, होइन?
होइन, आज हामी यहाँ काम गर्छौँ होइन, हामी पनि काम विषयले कुनै अर्को जिल्लामा जाउँला होइन वकिल साहब, पोखरामा गएर बसौँला, त्यहाँ सिफारिस खोज्नु पर्ने
हो नि त नि,
अनि बरु जागिरको सरुवा सजिलो हुन्छ कि त्यो एउटा बारबाट अर्को बारमा जान
होइन।
हो त नि।
त्योभन्दा धेरै गाह्रो, त्यस्तो हुन्छ।
त्यति गाह्रो है। त्यो धादिङमा एकजनालाई नदिएर यहाँ उच्चमा आएर लिएर आयो तोला भन्नेले त्यो सल्लाह थाहा
हेर्नु
तोला कुमारी,
छैन।
हो त, बारको
ल हेर्नु त, अनि त्यस्तो नि हुन्छ।
तोला तोला कुमारी के अरे
त्यो पाठकले त्यहाँ दिँदै दिएन नि, 2 वर्ष कुरेन भने दिएन।
हेर्नु त,
ऊ घर त्यहीँ छ, त्यहाँ नदिएर यहाँ आएर उच्चमा बन्नु पर्छ।
त्यस्तो सिन्डिकेट हुन्छ।
बार एसोसिएसनको तर्फबाट न्याय परिषद सदस्य सिफारिस गर्दा सार्वजनिक सुनवाई गर्नुपर्ने।
मेरिट बेसिसमा जानु पर्यो भन्ने कुरो,
हो,
इकाइ बार एसोसिएसनको सदस्यता लिन कानुन व्यवसायीले सदस्यता फर्म बुझाउन सिफारिस गर्नुपर्ने व्यवस्था हटाइनुपर्ने। जिल्ला र उच्च अदालत बार इकाइको सदस्यता लिँदा आवश्यक कागजात, योग्यता र दस्तुरमा एकरूपता कायम गर्नुपर्ने भनेको देशभरिको सबै बार एसोसिएसनमा एउटै किसिमको एकरूपता
सबैले गर्नु पर्यो।
कन्सिस्टेन्सी हुनु पर्यो, कतै के कतै के गर्न पाइएन भन्ने कुरो।
हुनुपर्यो। निर्वाचनमा प्रयोग हुने मतपत्रमा अब चुनाव पनि आउँदैछ नि त बारको, प्यानल अनुसार सिरियल नम्बर राख्ने प्रथा हटाई नाम अनुसार अल्फाबेटिकल अर्डरमा राख्ने प्रबन्ध गर्ने। नेपाल बार एसोसिएसनको निर्वाचनलाई लक्षित गरी पछिल्लो मितिमा नवीकरण गरी नेपाल बारमा पठाएका नाम मञ्चले पहिचान गरेको छ। आगामी नेपाल बार एसोसिएसनको मतदाता सूचीबाट हटाउनु पर्ने भनेको मतलब नाम चाहिँ पठाउने अनि फेरि त्यसको रकम पनि बुझाएको छैन, अनि जो जसलाई आफ्नो प्यानलका नामहरू चाहिँ पठाइदिइरहने, अनि पैसाको प्रबन्ध पनि उनीहरूले कहाँ के कसरी गर्ने हो त्यो
नवीकरण चाहिँ भएको छ।
अब तल तल सङ्घर्षका पनि
आफ्नो गर्ने। माथि उल्लेखित मागहरू 2081 8/26 सम्ममा पुरा गरी सम्पूर्ण बार इकाइका नाममा अनिवार्य लागू हुने गरी पत्राचार गर्न हुन निर्णयार्थ अनुरोध गर्ने। सो मितिमा उल्लेखित माग पुरा नगरी व्यवस्था गरेमा देहाय बमोजिमका सङ्घर्ष कार्यक्रम गर्ने। माग नम्बर 1 है, मिति 2081 9/1 गते दिनको 3 बजेदेखि नियमित रूपमा नेपाल बार एसोसिएसनको कक्षभित्र अनिश्चितकालीन धरना दिने।
माग नम्बर 1
त्यसको सुनवाई भएन भने मिति 2081 9/3 देखि नेपाल बार एसोसिएसनको अध्यक्षज्यूको कार्यकक्षमा तालाबन्दी गर्ने। माग पुरा भएन भने त तालाबन्दीसम्म जानु पर्यो। अनि तेस्रो माग भनेको 2081 9/5 गतेदेखि नेपाल बार एसोसिएसनको मूल गेट प्रवेशद्वारमा तालाबन्दी गर्ने। अब यो ताला अब के भन्ने, हामीले यो माग त पटक पटक उठाएर आयौँ, पहिला पनि दिएको, यो विकृति विसङ्गति छँदैछ, न्यायालयमा छ, नेपाल बार एसोसिएसन छ होइन। अब यो हामी चाहिँ अन्तिमचोटि अल्टिमेटम सहित माग राखेका छौँ। यो पुरा भएन भने हाम्रो चाहिँ अनिश्चितकालीन आन्दोलन सुरु हुन्छ, हडताल सुरु हुन्छ, तालाबन्दी सुरु हुन्छ र गेटमै पनि ताला लाउन पछि पर्नु भएन भन्ने चाहिँ हाम्रो यो चाहिँ आजको मागपत्र हो।
बार अध्यक्ष यो पत्र समाउँदा बडा संवेदनशील भएर र विवेकपूर्ण रूपमा आज पत्रकार माझ र बारको अध्यक्षज्यू सदस्यज्यूहरू समक्ष म बोल्दैछु। आजभन्दा अगाडि स्वतन्त्र कानुन व्यवसायी मञ्चले जन्मदाखेरि पनि यही नेपाल बारको सभा हलबाट जन्मियौँ, कुनै कोठाबाट जन्मेका थिएनौँ। र पहिलो एक सूत्रीय माग नेपाल बारलाई के भनेका थियौँ भने नेपाल बारको सदस्यता लिनका लागि सहजता सिर्जना होस्। स्मरण रहोस्, त्यो आज 1.5 वर्ष भयो र हामी जन्मिएको 1.5 वर्ष भयौँ। तर पछिल्ला दिनहरूमा कस्ता गतिविधि देखिए भने त्यो फारममा फर्म भर्दाखेरि फर्ममा सिफारिस गर्ने भन्ने छ। त्यो सिफारिस गर्ने भन्ने एउटा एडभोकेटको लाइसेन्स निकालिसके पछाडि त्यो सिफारिस गर्ने भन्ने किन चाहियो? त्यो चाहिँदै चाहिँदैन कि त्यसको विज्ञान पुष्टि गर्नु पर्यो हामीलाई, होइन भने त्यो चाहिँ के प्रयोग भएको छ भन्दा सिफारिस गर्ने कुन सङ्गठनको छ, कुन राजनीतिक आस्थाको छ भन्ने आधारमा भइराखेको छ। त्यो बन्द हुनुपर्छ नम्बर 1, त्यो फर्ममै त्यो छ। दोस्रो कुरा हामीले के भन्यौँ, जिल्ला अदालतको सदस्यता लिँदा यहाँ काठमाडौँ जिल्ला अदालतमा 1700 दस्तुर, एउटा नयाँ नवोदित कानुन व्यवसायी जसले काउन्सिलको एक्जाम फेस गरेर आउँछ अनि उसले काठमाडौँ जिल्ला बारमा सदस्य हुँदाखेरि 1700, अनि रूपन्देही जिल्ला बारको सदस्य हुँदाखेरि 20,700 रेकर्डेड छ। तपाईँहरू मिडियाका साथीहरूले त्यहाँको अध्यक्षलाई सोध्न सक्नुहुन्छ। उच्च अदालत चाहिँ के अरे रूपन्देहीमाथि बुटवलमा 20,000, कहाँको 1700, कहाँको 20,000। इकाइ बार भन्छौँ भने त एकरूपता हुन्छ, नेपाल बारले त्यो गर्नु पर्दैन, आजसम्म गर्नु पर्थ्यो। त्यसो भएकाले यसलाई हामी देशभरिका जिल्ला बारको एउटा रेट, उच्च बारको एउटा रेट, सर्वोच्च बार एउटा छ, त्यसको आफ्नो ठाउँमा छ। यो हाम्रो दोस्रो कुरा हो। तेस्रो कुरा अनि चाहिँ के गरियो भन्दा हामीले सदस्यता दिनका लागि चाहिँ चिउरा चपाउनु जस्तो परिस्थितिको अवस्थामा पुर्याइसकेपछि हामीले विभिन्न इकाइ बारहरूमा फोन गरेर सदस्यता नै नदिने, आफ्नो दलको आफ्नो चाहिँ सङ्गठनको भए दिने, नत्र नदिने, यो परम्परा आज होइन पहिल्यैदेखि हो। अब अध्यक्षज्यूलाई पनि जानकारी छ, त्यो अहिले भन्नुहुन्छ कि भन्नुहुन्न त्यो त मिडियामा हामी हेरौँला। त्यो थिति गोपाल दाईले राखेको होइन, फेरि आज गोपाल दाईले राख्नुभयो र बार अध्यक्षज्यूको भन्न आएको होइन, त्यो थिति हिजोदेखि थियो। म पनि कुनै सदस्यको सिफारिसमा भएको हो यो हो भनेर। अब के हो भने आफ्ना सङ्गठनको होइन भने सदस्यता नदिने, दिँदै नदिने, यो प्रचलनका लागि के हो भने हामीले एकदम प्रेसर गऱ्यौँ, सामाजिक सञ्जाल प्रयोग गऱ्यौँ र सिराहा जिल्ला बार, मैले एउटा नमुना मात्रै भन्दैछु, सिराहा जिल्ला बारको अध्यक्षलाई मैले टेलिफोन गरेर स्वतन्त्र कानुन व्यवसाय मञ्चको तपाईँको चाहिँ फेसबुक पेजमा पोस्ट गरिसकेपछि उहाँले के गर्नुभयो, अरू सदस्यहरूलाई दिनुभयो, जसलाई दिनुभएको थिएन, 4 वर्ष भएको थियो ल स्कुल सकेर एडभोकेट भएको, अनि उहाँले योग्यता के राख्नुभयो, 50वटा मस्यौदा भएको या 50वटा फैसला भएको चिज लिएर आओ अनि तिम्रो योग्यता सुरु हुन्छ। अनि काठमाडौँ जिल्ला अदालतमा त छैन, काठमाडौँ जिल्ला बारमा, उच्च बारमा त छैन। यता के छ त्यही क्रम, 6 महिना पुग्नु पर्ने भन्ने विधान छ, 21 दिनका दिन सदस्यता दिएर पठाए काठमाडौँ जिल्ला बार र उच्च अदालत ललित। अनि कहीँ 4 वर्ष सदस्यता प्राप्त गर्दैन, कहीँ यो के हो भनेर हामीले सार्वजनिक गर्यौँ, त्यो कुरा पनि कहीँबाट सुनवाई भएन, त्यो आधारमा हो यो दोस्रो कुरा। अब यो सही छ कि छैन यो पनि चाहिँ सबैले विचार गर्ने कुरा हो। अब तेस्रो कुरा, नेपाल बारको निर्वाचन आउँछ, निर्वाचनमा अनि प्यानल वाइज नोमिनेसन गर्ने, अनि भोट माग्दाखेरि 1 1 1 1 देखि 7, 2 2 2 7 देखि 14, 3 3 3 चाहिँ 14 देखि 21 भनेर राजनीतिक दलको जस्तो हामी चाहन्छौँ स्वतन्त्र होस् बार, न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने, अनि प्यानल ठिक छ, आफ्ना आफ्ना सङ्गठनले उम्मेदवारी दियोस्, तर अल्फाबेटिकल रूपमा राखो भने त के हुन्छ भन्दाखेरि प्यानल हुँदैन। त्यो भयो भने राम्रो मान्छे नेपाल बारमा जान्छ, त्यसलाई विधानले पनि रोकेको छैन। यी मूलभूत कुरा भए। र चौथो कुरा अहिले के छ भने न्याय परिषदको सदस्य खाली हुँदैछ, हामीले सङ्घर्ष गरेर न्याय परिषदमा नेपाल बारले सदस्यता पठाउँछ। नेपाल बारले सदस्यता पठाउँदाखेरि त्यो चाहिँ न्याय परिषदको सदस्य न्यायाधीश सरहको हुन्छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति हुँदा संसदीय सुनवाई हुन्छ भने नेपाल बारले सिफारिस गर्दाखेरि पनि वकिलहरूका अगाडि चाहिँ सार्वजनिक सुनवाई गरेर राख्नुपर्छ, त्यो व्यक्ति सक्षम योग्य जाओस् भन्ने हो। यति 5 सूत्र स्वतन्त्र कानुन व्यवसायी मञ्चले निर्णय गरेर, यो चाहिँ हामीले चाहिँ समूहगत रूपमा निर्णय गरेर हाम्रा विभिन्न उपसमितिहरूबाट आएका कुरा हुन्। यसलाई हामीले यो तल कार्यक्रमहरू म पढ्दिनँ, किनभने त्यो पढ्नु पर्दैन। नेपाल बारको अध्यक्षज्यू हुनुहुन्छ, यो इतिहासमा नभएको कुरा गर्नु नपरोस्, नेपाल बारमा ताला लाउने भनेर कुरा गरेर मिडियामा ठुल्ठुला चाहिँ अवस्था देखाउने होइन, हामी त जवाबदेही र जिम्मेवार हुनुपर्नेछ। त्यसैले मैले यो भन्दिनँ। तर कहिले कहिले त्यो परिस्थिति आयो भने त्यो निर्णयमा अब हामी जान्छौँ। हामीले त्यो घोषणा त के गरेका छौँ भन्दा कहाँ बस्ने कसरी बस्ने भन्ने पनि हाम्रो तयारी छ, तर त्यो अवस्था पुग्नु पर्दैन होला। त्यसो भएकाले त्यो तयारी ब्रेक हुन्छ। हामी बस्नै पर्ने परिस्थिति भयो भने तल पुछारको हलमा हामी बस्छौँ, रात दिन बस्छौँ, 2 दिन 3 दिनसम्म। त्यो भएन भने बिस्तारै अध्यक्षज्यूको कार्यकक्ष तालाको कुरा छ, त्यसपछि भएन भने नेपाल बारको मूल गेटको कुरा छ। यो फेरि के हो भने यो हामीले नेपाल बारलाई त्यो यो तल कार्यक्रमहरूतर्फ पुग्छ यो बार भन्ने लाग्दैन, किनभने नेपाल बारको अध्यक्षज्यू अहिले हामीले यस्तो व्यक्तित्व पाएका छौँ, उहाँले धेरै होइन 2-3 वटा कुराहरू गर्नुभएको छ। उहाँले यो नेपाल बारभित्रको एउटा त्यो दासत्व प्रवृत्तिलाई अन्त्य गरेर एउटा युवाहरूको पनि अधिकार र युवा कानुन व्यवसायहरूको पनि सुरक्षित हुनुपर्छ भनेर उहाँले सुरुवात गरिदिनु भएको छ।
विचार र दृष्टिकोणको आधारमा फरक हुँदाखेरि पनि तिनीहरूलाई अगाडि ल्याउनुपर्छ भनेर मै जस्ता व्यक्तिहरूलाई यहाँ चाहिँ हाम्रो बारको कार्यक्रममा चाहिँ न्यायालय पुनर्संरचनाको समितिमा राख्नु भएको छ। यो उहाँलाई कुनै बाध्यता थिएन। त्यसो भएकाले यस्तो पवित्र व्यक्तित्वको नेतृत्व पाइराखेका बेलामा यही नेतृत्वलाई हतोत्साहित गर्ने कतिपय साथीहरू छन्। उहाँहरूले यी माग पुरा गर्यो भने स्वतन्त्र कानुन व्यवसाय मञ्चले ल्यायो अनि पुरा गरिदिएर चाहिँ नेपाल बारको अध्यक्षले स्वतन्त्र कानुन व्यवसाय मञ्चलाई सघायो भन्ने आधारमा चाहिँ यहाँ प्रभोग गर्न सक्छन्। हामी त बडा संवेदनशील छौँ। त्यसो भएकाले यो चिजमा त्यो किसिमको बाधा व्यवधान आयो भने जस्तो सुकै पनि हामी लड्न तयार हुन्छौँ। एकचोटि हामी लड्ने हो। न्यायालय पुनर्संरचनाका लागि आज राज्य पनि लडेको छैन। हामी यो चाहिँ एकदम मन पेटदेखि भन्दैछौँ, चाहिँ ऊ राजा फ्याँक्ने आन्दोलन भए, बहुदल फ्याँक्ने आन्दोलन भए, निर्दल फ्याँक्ने आन्दोलन भए, लोकतन्त्र ल्याउने आन्दोलन भए, गणतन्त्र ल्याउने आन्दोलन भए, तर न्यायालय पुनर्संरचनाका लागि कसैले कलम चलाएको छैन र आन्दोलन भएको छैन। त्यो आन्दोलन गर्नु नपरोस्, नेपाल बारले यसलाई सुरु गर्छ भन्ने हाम्रो विश्वास हो, भरोसा हो। त्यही आधारमा त्यही विश्वास र भरोसा भएकाले चाहिँ हामी बुझाउन आयौँ। त्यसैले म अध्यक्षज्यूलाई यो पत्र थमाउँछु।